एकदम ब्याड न्युज छ साथीहरू, सुमोले धोका दियो, यति नराम्रोसँग धोका दियो। रुनु मन लागेको जस्तो भएको, खुसीको आँसु भनौँ न। त्यो छोरा मान्छेदेखिको लाइन छ नि, त्यो भनेको चाहिँ वासरुम जानको लागि लाइन हो। यहाँ मानिसहरूको भिड हेर्न सक्नुहुन्छ यहाँहरूले। र हामी आएको ट्रेनहरू पनि सबै फ्रीमा हो। छेउकी स्टेसनबाट चाहिँ अयोध्या जाँदैन रे। यति बिजोगले चढेको छ। यहाँदेखिबाट पाउन चाहिँ डाइरेक्टै ट्रेनमा चढेको। बाइकमा दिदी र म, त्यसपछि पछाडि मेरो हस्बेन्ड हुनुहुन्छ यता। मा चाहिँ यहाँ चाहिँ निःशुल्क प्रसादी वितरण हुन्छ। भिड धेरै बढेको छ साथीहरू यहाँ। हेलो, हर हर महादेव, गुड मर्निङ साथीहरू। नयाँ भ्लग, नयाँ डे अनि ताजा ताजा भिडियोमा म लक्ष्मी। साथीहरू, यहाँले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु भएको छ। अब रुममा त भ्लग बनाउन कुनै पनि हालतमा भ्याएको होइन, यति टाइम लाग्यो। बिहान 4:30 बजीदेखि उठेको अनि अहिले चाहिँ 7, 6:45 भयो ठ्याक्कै। र हामी चाहिँ यात्रामा छौँ महाकुम्भ, प्रयागराज महाकुम्भ इन्डियाको। र फर्स्ट टाइमै होला इन्डियाको टुर पनि मेरो चाहिँ, मेरो होइन हामी सबैको होला होइन। सो हामी चाहिँ यहाँबाट गौर जान्छौँ सदरमुकाम, 42 किलोमिटर टाढा, किनकि यहाँबाट गाडी पाएन। त्यसपछि त्यहाँबाट चाहिँ अनि सुमोमा रिजर्भ छ, त्यहाँ जान्छौँ। र यता मेरो दिदी पनि हिजो आइसक्नु भएको छ। हामी तिनजनाको यात्रा हो। र अब हेरौँ, अब भिडियोमा अन्तिमसम्म जोडिरहनु। ओम नमः शिवाय होइन। हर हर महादेव। 144 वर्षपछिको जुन यो मेमोरी, के भन्छ यो मेला छ, यो चाहिँ एउटा हामीले एउटा मेमोरी पनि बनाऊँ र त्यसपछि भोलि गएर हाम्रो सन्ततिहरूले पनि हेरुन् र हामी पनि पुगेको थियो भन्ने एउटा यो समयलाई चाहिँ के भन्छ कैद गरौँ भन्ने हिसाबले अहिले चाहिँ अब हामी जान लाग्यो। सो म धेरै खुसी छु। अब let's see कस्तो हुनेछ यात्रा। ओके साथीहरूलाई हस् हस् हस्। साथीहरू, हामी चाहिँ अहिले ठ्याक्कै गौरमा आइपुग्यो। अनि त्यसपछि यहाँ चाहिँ चप्पुरभन्दा यता चाहिँ अलिकति गहिरो एरिया पनि भएर चाहिँ अलिकति बढी चिसो रहेछ, चिसो रहेछ। अनि हामी चाहिँ अघि भर्खरै आइपुगेको, खोइ फोन गरेको ड्राइभर दाइलाई अझै आधी घन्टा लाग्छ भन्दै हुनुहुन्छ। त्यो आधी घन्टा भनेको 1 घन्टा होला सायद। अनि त्यसपछि यहाँ उहाँहरूको वेट गरेर बसिरहेको हामी। अहिले चाहिँ 9:15 जस्तो भइसकेको छ आएको हामी, यहाँ 15 मिनट भयो। ओके साथीहरू, अहिले चाहिँ हामी इन्डिया र नेपालको बोर्डरमा छौँ। यहाँ गौरदेखिबाट चाहिँ अनि बर्गिनिया जान पाइन्छ। ठिकै छ। ओके साथीहरू, हस् हस् हुन्छ। ओके साथीहरू, अहिले चाहिँ हामी रक्सोलमा, के अरे रक्सोल भनाएछ, बर्गिनियामा छौँ। एकदम ब्याड न्युज छ साथीहरू, सुमोले धोका दियो, यति नराम्रोसँग धोका दियो। अब झगडा गर्दाको हैरान, जम्मा दुईवटा सिट छ अरे। हिजो उसले भन्नु त सुरुमा दुईवटा सिट छ, तिनवटा छैन भनेको थियो। मैले रिक्वेस्ट गरेको थिएँ, मेरो काम त रिक्वेस्ट गर्ने हो। मैले रिक्वेस्ट गर्दाखेरि ल हुन्छ भन्नुभयो। इभेन म्यामहरू पनि कुरा गर्नुभयो, ल हुन्छ भन्नुभयो क्या, तिनवटा सिट हुन्छ भन्नु। लास्टमा यहाँ आउँदाखेरि सिट छैन साथीहरू। यति नराम्रो, यति नराम्रो झगडा गर्दा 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 बल्ल बल्ल अनि त अब मेरो हस्बेन्डले भन आइसक्यो, अब जाने होइन। अब ऊ भन्छ ए यस्तो हुन्छ, दुईजना जाने भए हुन्छ, नत्र भने दिदी आउनु है, दुईजना जाने भए हुन्छ, नत्र भने हुँदैन भन्नुभयो। अनि त्यसपछि अब फेरि अनि के भन्छ एकजना फर्किनु पर्ने रे, हेर्नु दिदी काठमाडौँबाट आइसकेको छ। त्यही माथि पनि दुईजना पनि ल मिलाउँछु भनेर कुरा गर्दा हामी दुईजनालाई पनि त्यो अर्को सुमोको मान्छेले ठाउँ नदिने रे। खासमा तिनटै सिट रहेनछ। हेर्नु त हामीलाई कस्तो उयो गरेको, अनि के गर्ने त भनेर यहाँ अलमलमा पर्यो, झगडा भयो। त्यसपछि अनि बुढोले आइसक्यो जाने भने दिदीलाई सोधेँ त जाने जाने ल जाने हो भनेदेखिबाट त जाने भएपछि जाने जाने भनेर अहिले चाहिँ हामी यहाँनिर बर्गिनियाको ट्रेन स्टेसनमा छौँ साथीहरू। यहाँ सबै बुझेँ, मेरो हस्बेन्डले रिचार्ज पनि हाल्नुभयो जियोको, त्यो पनि मेरो विद्यार्थीले ल्याएर दिएको, एकदम आभारी छौँ है यसको लागि पनि। हामी त तिनीहरूको भरमा आएको भए त नि, अनि बिल्ली बाटै हुने रहेछ साथीहरू। यस्तो नराम्रो, यति नराम्रो, म त के भन्ने, आज यस्तो धोका पायो। अनि अहिले चाहिँ हामी यहाँ बर्गिनियाको ट्रेन स्टेसनमा छौँ। अब यहाँबाट अनि हामी चाहिँ राति 8 बजेको पनि छ अरे, अहिले 5 बजेको पनि छ अरे, तर 8 बजेको चाहिँ सिधै प्रयागराज जान्छ अरे। हामी सिधै अब त्यतै जाने है। अनि ओके साथीहरूलाई, अहिले चाहिँ खोइ 12 कति बज्यो होला। हस्, सबैजना यहाँभित्र वेटिङमा हुनुहुन्छ।
अनि हामी पनि अब यही वेटिङकै ठाउँमा हुनेछौँ। ओके साथीहरू, ल है हस्। साथीहरू अहिले टिकट चाहिँ गाडी चाहिँ 8 बजेको, गाडी भन्न आएछ के अरे ट्रेन चाहिँ 8 बजेको छ अरे। अनि त्यसपछि टिकट पनि अहिले काट्न पाउँदैन अरे, 6 बजेदेखिबाट मात्रै टिकट सुरु हुन्छ अरे। अनि हामीले चाहिँ अब के गर्नु है, अब धोका पाइहाल्यो, तैपनि अब यसलाई कन्टिन्यू गरौँ भनेर एउटा जिदमा बस्यो। र अहिले चाहिँ अब ठ्याक्कै यहाँनिर चाहिँ 10को के अरे 10को इन्डियन 10को भारू 10को भारू यति यो तरकारी पाउँदो रहेछ। अनि यो तरकारी लिएर घरबाटै रोटी बनाएको थिएँ हिजो बेलुकै मेरो दिदी र हस्बेन्ड मिलेर, अनि यो रोटी खान थालेको। अनि हामी चाहिँ अहिले 1-2 कति बजे थाहा छैन, अनि अब चाहिँ 6 बजेतिर टिकट काट्ने अनि 8 बजे जाने। डाइरेक्ट यहाँको प्रयागराजको ट्रेन पाउँदो रहेछ, तर सोमबार मात्रै पाउँदो रहेछ। आज लकिली आज सोमबार भएको कारणले गर्दाखेरि हो, नत्र भने चाहिँ यहाँबाट त्यो पटना सटना कता कताको ट्रेन चेन्ज गरेर जानुपर्छ अरे, थाहा छैन त्यो चाहिँ। ओके साथीहरूलाई हस् हस्। साथीहरू बेलुकाको चाहिँ 5:45 भइसकेको छ, अनि इन्डियाको चाहिँ 5:30 भएको छ, दुईवटा टाइम भनिरहेको छु। अनि खासमा चाहिँ अनि अहिले चाहिँ अब हामीले चाहिँ यहाँ हेर्नु न, यहाँ म्याट किन्यौँ, म्याट किनेर अनि त्यसो भर्खर यहाँ सफा गर्दैछ, यहाँभरि मान्छे थियो। अनि यहाँ बसिरहेँ, अनि खाजासाजा खायौँ। अनि 4-5वटा गइसक्यो है ट्रेनहरू जाने आउने भइरहेछ। अनि अब हाम्रो चाहिँ 8 बजेदेखि भनेको छ। अनि यो टिकट चाहिँ अहिले 6 बजे काट्नु भन्दै हुनुहुन्छ। अनि मान्छेहरू पनि त्यता लाइन लागेर बसिरहेछ। अनि छोरा मान्छेलाई चाहिँ अलि टाइम लाग्छ अरे र छोरी मान्छेलाई चाहिँ अलि चाँडै हुन्छ अरे। सो त्यसै कारणले गर्दा टिकटमा चाहिँ अब म जानु पर्ला। अनि त्यसपछि अनि 8 बजेको उयसमा ट्रेनमा जानु पर्ला प्रयागराज। ओके साथीहरू, यहाँ मेरो दिदी यसरी बसिरहनु भएको छ। दिदी यता हेर्नु लु, एउटा याद हुन्छ नि त भोलि पर्सि यसरी गएको थियो भन्ने कुरा। अलिकति भाषा नबुझेर अलिकति अर्कै समस्या हुन्छ। ठिकै छ, त्यसले धोका दिएर पनि नयाँ एक्सपिरियन्स गर्न पायो होइन। अब ट्रेनमै जाने भनेको भए त्यही माइन्डसेट गरेर आउँथ्यो होइन। अब एकैचोटि रिजर्भमा जाने, पछि यसरी धोका हुन्छ, धोका भएपछि अलिकति माइन्ड डिस्टर्ब भयो। अनि अहिले त ठिक छ, अब एक दिन लस भयो, बाँकी अब अरू त म्यानेज हुन्छ। ओके साथीहरूलाई हस्। अहिले त्यहाँ मानिसहरू चाहिँ त्यहाँ क्युमा छन् र म पनि जाँदैछु मेरो हस्बेन्डसँगै। ओके साथीहरू, अहिले चाहिँ ठ्याक्कै हेर्नु न, त्यत्रो बेर लाइन बस्यो, लास्टमा के अनाउन्स गरिदियो भने त रक्सोलदेखिबाट त पुरै प्रयागराज जाने ट्रेन त पुरै प्याक छ। अनि तपाईँहरूले टिकट नकाट्नु, यदि टिकट काटेर तपाईँहरू चढ्न सकेन भनेदेखिबाट चाहिँ तपाईँहरूको पैसा 1 रुपियाँ पनि फिर्ता हुँदैन भनेर अनाउन्स गरेछ। कस्तो तनाव बिचल्ली भएको भएकै, बिहान सुमोले धोका दियो है, कहिले के कहिले के भन्दा भन्दै बुढो यति बेरदेखि लाइन लाग्यो, लास्टमा अनाउन्स गर्यो। धन्न भाग्यले हामीले टिकट चाहिँ लिएको थिएन। तर यहाँ अहिले भर्खरै एउटा ग्रुप भेटेँ, यो ग्रुप चाहिँ गरुडादेखि आउनु भएको रहेछ। ठ्याक्कै हामी 20 किलोमिटरको यताउता होइन बाबा गरुडा भने, अनि हाम्रै छिमेकी भनौँ न नेपाली ग्रुप हुनुहुँदो रहेछ। अनि उहाँहरूलाई भनेको चाहिँ उहाँहरू पनि त्यहीँ जाने रे। अनि उहाँहरूले भनेको कि यहाँबाट सीतामढी जाने, सीतामढीबाट चाहिँ 9 बजे यहाँबाट ट्रेन आउँछ लोकल ट्रेन, अनि यहाँबाट सीतामढी जाने, अनि सीतामढीबाट 2 बजे राति फेरि प्रयागराजको चढ्ने, अनि त्यसपछि घुम्ने भन्नुभयो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ हामी अहिले यत्तिकै बसिरहेको छ, टिकट काटेको छैन। अब अहिले कहाँको अरे सीतामढीको टिकट फेरि काट्नु पर्ला। मेरो आवाज पनि आएको छ कि छैन हेर्नु त। ऊ भनिरहेछ प्रयागराज जाने मान्छे सीतामढीबाट जानु, यहाँबाट नजानु, यहाँ चाहिँ पुरै रक्सोलदेखिबाट प्याक भएर आइसकेको छ भनेर एनाउन्स गरेछ। ओके साथीहरू, ल है। ल साथीहरू, फाइनली ट्रेन चाहिँ चढ्यो।
कहतनी कि डाँड खेजी छी मोबाइल हमर घर निकालने
यति बिजोगले चढेको छ। यहाँदेखिबाट पाउन चाहिँ डाइरेक्टै ट्रेनमा चढेको प्रयागराजसम्मकै। काट्न चाहिँ सीतामढीको टिकट काटेको थियो सीतामढीकोमा जाने भनेर, तर फेरि प्रयागराजको गाडीमा पनि ट्रेनमा पनि खाली गाडी भनेको छ, ट्रेनमा पनि चढ्यो भनेदेखिबाट चाहिँ कोसिस गऱ्यो भने चाहिँ सक्यो भने चाहिँ जाने भनेर जति पनि भेट्नु भएको थियो उहाँहरूसँग कुरा भयो र सबैजना चढेछ।
ना तो हम यार खैला तो बुढ़न को बा एक दिन भर कर त समय छ सन। ठीक है।
टिकट चाहिँ छैन, टिकट चाहिँ छैन। अब त्यो माग्न आयो भने दिउला, कुनै ठुलो कुरा भएन।
थाना पुलिस वाला काम बाके रुपया कौड़ी काम बाके बा मोबाइल ऑन रही बात होत रही कब कैसन खबर आ गई के जानता।
अनि यो बिजोगले छ हेर्नु साथीहरू, म पनि छु त्यसमा, छ होला, लु हेर्नुहोस् यता मलाई सबैजना यस्तो छ ल हेर्नु साथीहरू, यस्तो बिजोगले छ, यहाँ यस्तो छ।
कौनो काम बानो कोनो घर का आदमी काम नहीं कर चलो अब ना बात बोले घंटा बाद बात होई होई।
अब चाहिँ यहाँबाट डाइरेक्ट छ, डाइरेक्ट भएको कारणले गर्दा समस्या चाहिँ भएन।
तर बसाइ यस्तै हो, अब 8-10 घन्टाको कति घन्टाको हो। ओके साथीहरू, ल हस्।
अच्छा हुन्छ।
ओके साथीहरू, गुड मर्निङ। अहिले चाहिँ बिहानको 6:30 भएको छ अनि हामी चाहिँ यात्रामै छौँ। मैले तपाईँहरूलाई बिजोग देखाउनको लागि भिडियो कन्टिन्यू गरेको।
ए
अलिअलि जेनतेन गरेर सुतियो सुत्न त, तर कसरी सुत्यो त्यो आफैलाई थाहा छ।
अँ अँ
मेरो बुढो त त्यति सुत्नु नै भएन।
अँ
तपाईँहरूलाई यहाँ देखाउँछु, ऊ त्यहाँनिर त्यो छोरा मान्छे देखेको लाइन छ नि, त्यो भनेको चाहिँ वासरुम जानको लागि लाइन हो। तपाईँ यहाँबाट वासरुम जानुभयो भने आधी घन्टा लाग्छ कि जान, आधी घन्टा त्यो गर्दा पनि आधी घन्टादेखिबाट जान आधी घन्टा अनि आउन त धेरै लाग्दैन, जे होस् होइन 45 मिनट जस्तो लाग्छ तपाईँलाई वासरुम जानु पऱ्यो भने।
अँ कुर्नु पऱ्यो।
त्यही भएर फेरि वासरुम गएर आउँदा तपाईँको ठाउँ गायब हुन्छ।
अँ
त्यही भएर म त वासरुम पनि गइनँ, मेरो हस्बेन्ड पनि गएको छैन।
जाँदैन।
हामी त्यत्तिकै बस्या बस्या छौँ। तपाईँ वासरुम गएर आउनुभयो भने यहाँ ठाउँ गायब हुन्छ, बल्ल बल्ल ठाउँ बनाएको हुन्छ।
अँ
कसको खुट्टा मुनि टाउको हुन्छ, कसको उयो कता कता के के हुन्छ पत्तै हुँदैन। तैपनि जे होस् यस्तो भिडभाडको बेलामा चाहिँ ट्रेन चढ्नु हुँदैन रहेछ, थाहा भयो।
अँ
फर्स्ट टाइम ट्रेनको एक्सपिरियन्स एकदमै खराब एक्सपिरियन्स। आयोमा म त के भने। ओके साथीहरू, अहिले चाहिँ ठ्याक्कै यहाँ इन्डिया छ। अब यता मान्छेहरू सुतिरहनु भएको छ, त्यही भएर मैले देखाएन। यता पनि चिसो रहेछ, हेर्नु त हल्का हुस्सु लागेको छ। अनि हामी चाहिँ यता मान्छेहरूको हरियो बिजोग छ। हेर्नु न यहाँनिर अङ्कलजी ठाडो निदाइरहनु भएको छ सबैजनाको यहाँ।
कतिजना त लिँदै।
युट्युबमा हेर्नु ल भिडियो, लक्ष्मी एन्ड प्रकाशमा, त्यहाँ हेर्नु ल। हेर्नु साथीहरू, यस्तरी यस्तो यात्रा सजिलो छैन साथीहरू, यति गाह्रो। ओके साथीहरू, ल हस् हुन्छ। अब 6:30 भयो, सायद 1-1.5 घन्टामा पुगिन्छ होला। अब चाहिँ नसुत्ने, अब जुत्ता कता छ खोज्नुपर्छ, मोजा कता छ, टोपी बल्ल बल्ल भेट्यो, ब्याग कता हो त्योहरू खोज्नुपर्छ। ओके साथीहरू, ल हस् हस्। साथीहरू, हामी चाहिँ अहिले यहाँनिर ट्रेनबाट ओर्लिसक्यो। ट्रेन नै यति धेरै टाइम लगायो, यति धेरै टाइम लगायो, अनि हामी त स्टेसनभन्दा अगाडि नै रोक्यो। ट्रेनले 1 घन्टा लगाइसक्यो, ओर्लिन सकेको होइन, स्टेसनसम्म पुग्न सके होइन। त्यसपछि त्यहाँ सबैजना ओर्लेपछि हामी पनि ओर्ल्यो र त्यहाँबाट चाहिँ बाइक लिएर यहाँबाट 8-10 किलोमिटर छ भन्दै हुनुहुन्थ्यो। अनि बाइक लिएर चाहिँ अहिले यहाँ बाइकमा दिदी र म, त्यसपछि पछाडि मेरो हस्बेन्ड हुनुहुन्छ, यता हस्बेन्ड हुनुहुन्छ। अनि यहाँबाट चाहिँ 200 रुपियाँ, 200 भारू लिएर चाहिँ अहिले चाहिँ अब हामी जान लागेको। हेर्नु साथीहरू, बाइकमा पर व्यक्ति है साथीहरू। तर अनि अर्को कुरा भनेपछि हामीले ट्रेनमा चाहिँ हामीलाई खोइ चेकिङ पनि आएन र हामीले चाहिँ अब पैसा पनि तिर्नु परेन। हामी मात्रै होइन साथीहरू, खोइ ल ल ल सबैजनाले चाहिँ उयो के भन्छ, सब यहाँ मोबाइलहरू उयो हुन्छ भनेर मोबाइलभित्र राख्नु भनेर चाहिँ सबैजना। ल ओके साथीहरू, बाँकी कुरा पछि गरौँला, धेरै प्याक छ। साथीहरू हामी चाहिँ आइपुग्यो। अघि चाहिँ त्यहाँ के भन्नुभयो भने उहाँको त्यो दाइले चाहिँ भिडियो नगर्नु, मोबाइल स्वाट्ट खोसेर लिएर जान्छ, यति प्याक छ कि यहाँनिर साथीहरू उयो पनि छैन, ट्राफिक रुल केही पनि छैन। जस्तो हामी दिदीलाई दुईजनालाई हाल्यो, उहाँलाई एकजनालाई हाल्यो। मैले त्यहाँ हेलमेट किन नलगाएको भनेर ड्राइभरलाई सोधेँ, यो कुम्भ मेलासम्म कुनै पनि ट्राफिक रुल छैन अरे, जति सक्छ दुईजना मान्छे हालेर लान पायो, हेलमेट नलगाउँदा नि भयो, केही रुल छैन अरे साथीहरू। अनि अहिले भर्खरै चाहिँ थोरै यहाँ रेकर्ड गरेको, किन भन्दाखेरि अब फेरि मोबाइल राखेर हामी कन्टिन्यू जान्छौँ, यहाँ के भन्छ ब्यागमा तालचा लगाएर। सो त्यसै कारणले गर्दा भिडियोमा अन्तिमसम्म जोडिरहनु होला। यहाँहरूलाई अब सकेको अपडेट दिने हो, नसकेको मरिहत्ते त गर्ने कुरा भएन। कसैले पनि यहाँ मोबाइल झिकाएको छैन है, हेर्नु न आफ्नो आफ्नो धुन गरेर चाहिँ हिँडेको छ। यो हामीले चाहिँ बाइकमा आएर एकदमै जित्यो। आमामा अहिले हो है, यतिखेर भइसक्यो ल, 8-10 किलोमिटर छ। अनि ओके साथीहरू, ल हस्, भिडियोमा अन्तिमसम्म जोडिरहनु। अब हामी चाहिँ यात्रा सुरु गर्छौँ। ओके ल, हर हर महादेव, हर हर गङ्गे, हर हर गङ्गे। साथीहरू म त के भने हजुरहरूलाई, आइपुग्यो हामी है। अब यहाँबाट चाहिँ कति हिँड्नुपर्छ थाहा छैन, तर यहाँ हेर्नुहोस् न साथीहरू, यस्तो रुनु मन लागिरहेछ कि भगवान्, आउन पाइयो यस्तो ठाउँमा पनि भनेर है। तर डर लाग्ने मोबाइल झिक्नको लागि है साथीहरू। म त त्यो हिजो सुमोवालाले धोका दियो, मलाई कति रिस उठेको थियो है, जान पाउँदिनँ होला भनेर म रोएको पनि थिएँ हिजो। मेरो बुढाले मलाई पछि कति गाली गर्नुभयो। अहिले फेरि यहाँ आइपुग्यो, खुसीले कस्तो नराम्रो लागिरहेछ, रुनु मन लागेको जस्तो भएको, खुसीको आँसु भनौँ न। यहाँ तपाईँहरूलाई म देखाउनै सक्दिनँ कि साथीहरू, हेर्नु न यहाँ, हेर्नु न यहाँ मान्छे, यो सबै मान्छेहरू हो साथीहरू यत्रो एरियामा। अहिले चाहिँ हामी पूजाको सामान किन्दैछु, जाने आउने मान्छेको क्रम त्यत्तिकै चलिरहेछ है।
पैसा राख्दिनँ।
हजुर, अनि ठिक छ साथीहरू, जे छ राम्रो छ है। ओके हस् साथीहरू, ल ल ल साथीहरू, हामी चाहिँ आइपुग्यो। अहिले चाहिँ धेरै भिडभाड भएको कारणले गर्दा भिडियोहरू नि कन्टिन्यू गर्न पाइरहेको छैन। यहाँ चाहिँ अब मेन सङ्गममा पुग्न 5-7 किलोमिटर हिँड्नुपर्छ अरे, त्यही कारणले गर्दा हामीले चाहिँ सबैजनाले यतैतिर नुहाएको देखेर चाहिँ हामीले पनि यतै नुहाउने निदो गऱ्यौँ। यहाँ मानिसहरूको भिड हेर्न सक्नुहुन्छ यहाँहरूले, यतापट्टि हेर्नु चारैतिर आँखाले भ्याउन नसक्ने छ होइन। अब चाहिँ अनि हामी बुढाबुढी नुहाउन जान्छौँ, अनि त्यसपछि अनि दिदीले भिडियो बनाइदिनुहुन्छ, अनि त्यसपछि बाँकी भनेको छँदैछ। ओके साथीहरू, ल हस् हस्। भिडियो यस्तो भयो नि दिदी, हामी डुब्दा डुब्दा यस्तो गरेर पनि गर्नु ल। ल ल लिनु लिनु।
अनि फेरि त्यसै गराउनु।
अनि त्यो चाहिँ म भन्छु नि, यसरी बाङ यस्तो गर्नु है। ल ठिक छ, भइरहेछ रेकर्ड
ल
है। आउनु नघोप्ट्याउनु, यसरी आउनु।
जा जाऊ न।
11चोटि गर्ने, 11चोटि गर्ने, 2-3 चोटि गरौँ। अनि दिदी मैले भनेपछि मात्रै गर्नु सिधा क्या।
ए
ल ठिक छ ठिक छ, अब सिधा गर्नु त ल, सिधा गर्नु
ल,
आज राम्रो।
अब मैले त राम्रै देखा। अब के
हर हर गङ्गे। अब यो सक्यो, अब पूजा गर्छु कन्टिन्यू।
के यति भिडियो यतिकै राख्ने?
भिडियो यतिकै राख्नु। भइरहेछ भइरहेछ, राम्रै भइरहेछ। यो सामान साथीहरू, यो चाहिँ हेर्नु त बाबा, ब्लर आएको छैन, हेर्नु उठाउनुको आउँछ। ठिक छ ल दिदी, कहाँपट्टि अन गर्नु हो, त्यसरी अन गर्नु।
अब चाहिँ पूजा सुरु हुँदैछ।
साथीहरू अब चाहिँ नुहाएपछि पूजा गर्ने अब हामी चाहिँ। अनि यो चाहिँ मेरो बुढा लिएर आउनुभएको, तर पानी परेन छ, हुन्छ अब। फोड्नु बाबा, फोड्नु। सकिन्छ।
फोड्न त सकेला त।
सिँगै चरा हो? ए सिँगै चरा हो? ए सिँगै चढाउने हो? ए ल नफोड्ने साथीहरू, यो नफोड्ने रे, त्यही भएर है। ला सलाई चाहिँ छैन बाबा।
ए ल बसेँ है मै त।
ल ल ल राम्रो होस्। अलिअलि छुवाएर पार्टीहरूमा पाउँ है। यो रहेछ अनि यहाँ छ बाबा अगरबत्तीको लागि सलाई। हमारा सलाई म्याचेस हो गया। कता गङ्गा मातालाई गर्ने हो कि कसलाई गर्ने हो?
पहिला त्यसलाई नै आउँथ्यो।
यसैलाई गर्ने है। Thank you.
अहिले मलाई चाहिँ केले गर्ने त बाल्ने?
ल हुन्छ
उल देखेन।
हुन्छ हुन्छ, के हुन्छ बाबा? त्यो उयो त बाल्नु फेरि लिनु न। अलिअलि सिन्दुर लगाइदिनु है, यसरी खोल्नु बाबा, यसरी खुवाइदिइहाल्नुहुन्छ है, खुवाइदिन्छु है।
अँ भयो त हो नि। अहिले लाइटर मलाई चाहिँ कहाँ खोज्नु जान्छ?
यहाँ त लाइटर पुगेन, अहिले खोज्छु यहाँ।
मान्छेले भिडियो बनाइरहेको देख्दा देख्दा के ढेसिएर गयो होला है क्यामेरै छुएर।
खै
को त्यो मान्छे?
ए उयो त ल्याउनै पर्छ। ए यहाँ छ नि बाबा, उयो अक्षताहरू यहाँ छ, यहाँ चाबी यहीँ छ। अक्षताहरू चाहिँ बिर्सेछ के साथी हो, ब्लर आएको छैन नि। मेरो दिदीले भिडियो उत्तानो गरेछ। हरे हरे हे भगवान् रक्षा गर प्रभु।
हरे हरे गङ्गे जय शम्भु।
यहाँ घरबाट ल्याएको चाहिँ तिलजौँहरू चाहिँ छुटेछ साथीहरू, अनि भर्खर लाउनु थाल्यो। यहाँ कता हो कता, यो हो बाबा, हेर्नु सबै त्यसैमा छ,
मलाई पनि राख्थ्यौ,
सबैले राखिदिन्छु। अलि यस्तो गर्नु न, तँलाई क्यामराम्यान बनाएको नै छैन। ल ल हामीले जे जाने त्यही गरे हो है। भगवान् रक्षा गर। बाबा उयो बत्ती आएन नि, बत्ती बाल्नलाई सलाई
एउटा किनेरै ल्याउनु पर्ने रहेछ के।
किनेरै ल्याएको त अनि सबै यस्तो भइहाल्यो त, यो पोखेर यस्तो भएछ कि साथीहरू, तेल पोखेर। ओके साथीहरू, यहाँ बत्ती बाल्ने, अनि त्यसपछि ल अहिले चाहिँ ल भिडियो अफ गरिदिनु हो। त्यसो ल हिँड्नु।
त्यो मान्छे होला भिडियो बनाइरह बिच बिचमा।
अब सक्यो। अब साथीहरू हामीले चाहिँ कपडा चेन्ज गरिसक्यो, अनि अब चाहिँ दिदीको पालो छ, अनि यहाँ दिदी पनि गर्नु भएको छ। ल दिदी गर्नु ल। हुन्छ।
पछाडितिर मान्छेहरूको भिड पनि हेर्न सक्नुहुन्छ साथीहरू, यति धेरै छ, यति धेरै मान्छेहरूको भिड छ कि कुरै छैन।
हे रुका केटा वही नहा रहल वहाँ जे छौ ने आदमी देख रहल छौ, पिकअप से उतर के आ रहल छै ने, हैं ओ पुल पर से उतर के आ रहल छै ने, वही नहेतै।
सङ्गम जानेहरू सङ्गम गएका छन्, फर्केर आउनेहरू आएका छन्।
की फरक छै?
दाजी
जाओ।
पानी चढाउन अब उतापट्टि फर्केर, यति धेरै प्याक छ कि साथीहरू, पानी चढाउन ल। यो चाहिँ घर लानको लागि यसमा लिएर आएको पानी। अब सबै साथीहरूलाई बाँड्नु पर्यो, सबैजनाले सबैजनालाई अब बाँड्नु पनि पर्यो। दिदीले नै अलिअलि लानुहुन्छ, त्यही भएर। आपै चित्त थोला बा आ थो हाल है गान्जेम ग्लोङ बा। ल ल ल ल ल झराउला भन्दा त ढल्काएर झराउनु न, अझ आफूपट्टि चाहिँ गरेर टुपाले झराउनु न। हो खोइ हो हो ल भयो भयो,
अरे बिन्नी के साथ हम यहीं आयल छलियै नहाबै लए, एतने पानी छलै जान छै, ऐसे सूत के नहाबै छलियै।
हामीले त खाएन त, हामीले त खाएन त पानी। लिनु दिदी, यो पहिला भर्नु अनि पूजा गर्नु ल, अलि उयो धुनु एकचोटि। ओके साथीहरू, हुन्छ ल, हुन्छ। अलि अब त्यो भरेको त मैले गर्दिनँ ल। यहाँ मेरो बुढा चाहिँ हिरो भएको छ यसरी, यहाँ हेर्नु, यहाँ उहाँले यो टोपी पनि लिएर आउनु भएको रहेछ, मलाई थाहा थिएन। यो ल्याएको भएदेखि एउटा नेपालको झन्डा पनि अलिक व्यवस्था गर्नुहुन्थ्यो, गरिएन, त्यही पनि ठिक छ। अब गङ्गाजल चाहिँ लिएर जाने अलिकति, बाबा अलिकति बलुटा माटो लिएर जाने, यहाँको माटो लिएर जाने, अनि दिदीले पूजा गर्नुहुन्छ। ओके साथीहरूलाई हस् है, हस् हस्। साथीहरू दिदीको पूजा सक्यो, अनि अलिकति चाहिँ यो बालुवा चाहिँ यहाँको माटो चाहिँ लिएर आउनु भन्ने सुन्नमा आएको थियो, त्यही भएर अलिकति हामीले पनि बोकेको।
अझै अलिकति।
है बाबा पुग्छ नि है। दिदीको पूजा सक्यो, अब दिदी पनि कपडा चेन्ज गर्ने सबभन्दा अगाडि, अनि खाना भन्नाले अब हामीसँग भएको चिजहरू केही केही खाने, अनि मात्र अरू कामहरू गर्ने। भोकले त एकदम गाह्रो भइसक्यो ल। ओके साथीहरू, हस् हस्। अलिकति त्यहाँ भिडियो।
हाँ, ज्यादा शुद्धता निभाना है तो अपना लेके चलना। घूमने वाला नहीं है।
चुप रहो ना यार, हद से ज्यादा बोलना पसंद नहीं है। साथीहरू अब चाहिँ हामीले कपडा सपडा चेन्ज गर्यो, अलिअलि खाजा खायो, खासमा धेरै भोक लागेको थियो, अनि टिकाहरू लगायो। मान्छेहरू चाहिँ नुहाइसकेपछि यसरी बस्छन् हेर्नु, कपडा सुकाउने खाजा खाने गर्छन् र कपडा चेन्ज गर्नको लागि चाहिँ ठाउँ छैन होला जस्तो लाग्छ भने यहाँ छ। चतराको कुम्भको भन्दा अलिकति व्यवस्थित छ। अनि हामी चाहिँ अब जान लागेको, उहाँनिर चाहिँ प्रसादी चाहिँ फ्रीमा बाँड्दो रहेछ, अनि त्यहाँनिर प्रसादी पनि खाने, अनि टिका पनि लगाएको छैन, अनि टिका पनि लगाउने भनेर। अनि यसो यस्तै रह्यो। हेर्नु न यहाँ कति मान्छे छ, जाने आउने जाने आउने जाने आउने, मान्छेको कमी छैन। अनि हामी पनि भयो, अब जे होस् आयो, रमाइलो भयो है। अब चाहिँ जाँदैछु साथीहरू। यहाँनिर चाहिँ अब खोइ यता कता प्रसादीको लाइन लाग्छ, अनि त्यहीँ रेस्ट गर्ने, अनि प्रसादी पनि खाने भनेर हो। ओके साथीहरू, हस्। ओके साथीहरू, टिका लगायो हामीले चाहिँ, अनि अहिले चाहिँ हामी प्रसादीको लाइनमा छ। मेला यति ठुलो छ कि साथीहरू घुमेर साध्य छैन, सामानले गरेर कति गाह्रो भयो, अरू त त्यस्तो खासै छैन। अनि अहिले चाहिँ यहाँ प्रसादी निःशुल्क बाँड्छ, ऊ यहाँ यो दिदीले खानुभयो जस्तो। अनि अब चाहिँ यो के आउँछ बेला बेला यस्तो,
ल है, त्यो लाइटले गर्दाखेरि हो कि।
के को लाइन हो त्यो? ए अनि त्यो उयो के भन्छ, यसको लागि प्रसादीको लागि लाइनमा बसिरहेछ। हस्बेन्डलाई राखेर 3वटा लिएर आउनु भनेको त अनि पर व्यक्ति एउटा खाजा दिन्छ अरे, अनि त्यही भएर लाइनमा लाग्दैछौँ साथीहरू। ओके, यहाँनिर धेरै रमाइलो छ, जाने आउने क्रमहरू चलिरहेछ। तपाईँहरू पनि आउनु, त्यति धेरै खर्च पनि देखिएन, केही खर्च देखिएन, त्यति भन्दा पनि केही खर्च देखिएन।
तपाईँहरूलाई म यसको बारेमा पनि समय भयो भने भन्नेछु साथीहरू। हामीले त भनिहाल्यौँ ट्रेनमा पनि पैसै लिएन। धेरै मान्छेले चाहिँ टिकट नकाटिकन आउँदैछ, हामी मात्रै होला भनेको त, किनकि हामीले त के अरे सीतामढीबाट चढ्ने भनेर त्यहाँको सीतामढीको टिकट काटेको थियो। अनि खासमा फेरि पछि प्रयागराजको सिधै आएपछि त्यहाँ सबैजना चढे देखेर चढेको, लास्टमा त्यस्तो हुँदो रहेछ। लौ त भनौँ भने हामी चाहिँ यत्तिकै बिना पैसामा यसरी यहाँ आइपुग्यो। खासमा एक रुपियाँ पनि पैसा खर्च नगरिकन यसरी आउनु रहेछ। त्यही भएर मान्छेहरूले पनि धोका दिएको है। ओके साथीहरू, यसरी अब खाजाको लागि, सरी प्रसादीको लागि हामी बस्दैछौँ। मान्छेहरू चाहिँ यति मान्छेको सागर छ, आँखाले हेरि नसक्ने सागर छ। त्यही हो, भगवान्को ठाउँमा आएपछि मन खुसी हुन्छ, राम्रो लाग्छ, शान्त हुन्छ। अब त कहीँ त्यस्तो नराम्रो केही पनि बसेन कि हामी पनि यहाँ आएन भनेर होइन, आयौँ, त्यही खुसी लाग्यो। अब घुम्न त पाइँदैन साथीहरू, हेर्नु भने जस्तो। अनि अब चाहिँ हेरौँ के के हुन्छ है। हस् हस् साथीहरू, यहाँ चाहिँ दिव्य कुम्भ, ए कस्तो ब्लर आएछ साथीहरू, दिव्य कुम्भ भव्य कुम्भ भन्नुभएको छ। यसमा चाहिँ यहाँ चाहिँ निःशुल्क प्रसादी वितरण हुन्छ। प्रसादी चाहिँ यस्तो छ, मेरो दिदीले खाने सुरु गरिसक्नु भयो। यो छ प्रसादी। ल ओके साथीहरू, ल हस् हस् हस्। साथीहरू हिँड्नु ल, हिँड्नु न साथीहरू। अब चाहिँ खाजा खायो अनि खालि खाजा भन्न आउँछ, प्रसादी खायो अनि त्यसपछि अनि अब चाहिँ जान लाग्यो। मान्छेहरू यताबाट चाहिँ त्यो सामान नुहाएर आउनु भएको मान्छेहरू हुनुहुन्छ। भिड धेरै बढेको छ साथीहरू। यहाँ केही देखिँदैन, यहाँ धेरैजनाको कसैको सामान हराउने, कसैको मान्छे छुट्ने जस्तोहरू भइरहेछ। अनि त्यही भएर हामी पनि सँगसँगै हिँडिरहेछौँ। यहाँ हेर्नु साथीहरू, भिडहरू यति धेरै छ। ए साँच्ची त उयोवाला त भिडियो मेरो बनाएकै छैन त, त्यो यस्तोवाला, त्यो यसरी थिचेको थियो त ट्रेनमा, अनि यसरी खोल्दाखेरि यस्तो छ। ओके साथीहरू, ल अहिले चाहिँ अब यता छौँ, अब यताबाट कता निस्किन्छौँ म भन्छु ल।
सोमातै।
साथीहरू अहिले चाहिँ हामी यो छेउकी कि के अरे
छेउकी स्टेसन।
छेउकी स्टेसनमा आएको। खासमा चाहिँ हामीलाई अयोध्या जानुपर्ने, अनि त्यही भएर चाहिँ कहाँबाट जाने भनेको त्यो बाइकवालाहरूले छेउकी स्टेसनबाट चाहिँ हुन्छ भनेर भनिदियो है, ठाउँ नजानेपछि। अनि होला नि त भनेर त्यहाँबाट अनि दुईवटा बाइकमा बिहान जसरी नै अहिले पनि फर्केको। लास्टमा छेउकीबाट नजाँदो रहेछ, छेउकी स्टेसनबाट चाहिँ अयोध्या जाँदैन रे। यहाँबाट नैनी कि के हो, नैनी स्टेसन जाने, अनि त्यहाँबाट प्रयागराज स्टेसन जाने। हामीलाई त्यही बाटो हुँदै लिएर आएको त्यो बाइकवालाहरूले, हेर्नु त। अनि त्यहाँबाट चाहिँ बल्ल अयोध्याको लागि ट्रेन पाउँछ अरे। मान्छे यति धेरै हो कि यो बाटोमा अहिले मान्छे धेरै पातलो भयो। ट्रेन रोकेको बेलामा परेर चाहिँ, ट्रेनले झारेको बेला परेर चाहिँ यो पुरै बाटो जाम थियो। अनि भएन, अब साह्रै गाह्रो भयो भनेर चाहिँ अनि हामी चाहिँ यहाँ खाजा खान बसेको थियो। त्यो रोटी थियो, अनि त्यहाँ अघि मेरो आमाबाट तरकारी लिएर आएको थियो, जुन चाहिँ हामीले फ्रीमा पाएको थियो है साथीहरू। त्यतिखेर एकदम हतार भएर भिडियो बनाएन, तर अनि यहीँ खाइरहेको थियो। अनि यहाँनिर अरू पनि सबै मान्छेहरू चाहिँ आएर खाइरहनु भएको छ। उहाँहरू चाहिँ के अरे कहाँदेखि आउनुभएको अरे?
मध्य प्रदेश एमपी।
मध्य प्रदेशबाट आउनु भएको अरे। उहाँहरू दुईजनाले चाहिँ हामीलाई आँपको अचार पनि दिनुभयो। अनि झाँकीबाट, झाँकी कि के अरे झाँसीबाट आउनु भएको अरे। अनि त्यही भएर अहिले चाहिँ यहाँ खाजा खाएर बस्दै, मैले यति भन्दै गर्दा यहाँहरूलाई पनि सजिलो होस् भन्ने हेतुले हो साथीहरू। ठिकै छ। अब हेर्नु न यहाँ मान्छेहरू कति आइरहेछ। यो त अघिको हेरेर एकदम कम, अघि त गाडी नै बन्द थियो। यहाँबाट जम्मा 1.5 किलोमिटर कि 2 किलोमिटर छ अरे, एकजनाको 300 मागिरहेको थियो। अब सोच्नु कति जाम होला, जसरी नै पुऱ्याउँछु भनेर। अनि त्यही कारणले गर्दा अब खाजा खाऊँ अनि जाऊँ भनेर अनि खाजा खाएर बसिरहेको। हामीलाई अचार दिने आन्टीहरू चाहिँ यता हुनुहुन्छ र मैले अलिकति सम्झनाको लागि पनि भिडियो बनाउन भनेर बनाएको। अनि ओके साथीहरूलाई, अब हामी यताबाट निस्किन्छौँ है। हस् साथीहरू, अहिले चाहिँ हामी चाहिँ त्यहाँ खाजा खायो अरे चाहिँ हामी चाहिँ यता नैनी स्टेसनमा आयौँ। त्यहाँनिर चाहिँ पब्लिक गाडी रहेछ, पब्लिक गाडीमा चढेको। अनि त्यसपछि फ्रीवाला थियो, पैसा पनि लिएन। त्यसपछि नैनी स्टेसन आयो। नैनी स्टेसनबाट चाहिँ अनि प्रयागराज स्टेसन आयो। त्यहाँबाट चाहिँ अनि हामी डाइरेक्ट अयोध्याको लागि चाहिँ ट्रेनमा आयो। र अयोध्याको लागि कराउँदैन होला। अयोध्याको लागि आउँदाखेरि चाहिँ अब अयोध्या स्टेसन चाहिँ अलि अगाडि नै थियो, तर मान्छेको यति प्याक भएको कारणले गर्दा ट्रेन चाहिँ अयोध्या कोर्ट भन्ने स्टेसनबाट चाहिँ उता गएन। त्यहाँबाट चाहिँ अनि हामीले चाहिँ टेम्पू, बस जे पनि पाइँदो रहेछ त्यो समातेर चाहिँ हामी चाहिँ अहिले नगरी राम के अरे बाबा राम मन्दिर है, राम मन्दिर आएका छौँ साथीहरू। अनि त्यसपछि र हामी आएको ट्रेनहरू पनि सबै फ्रीमा हो, नो चार्ज। हामीले पैसा एक रुपियाँ पनि तिर्नु परेन, हामीले मात्रै होइन कसैले पनि होइन। अनि अहिले चाहिँ हामी अयोध्या आएको छ र मैले चाहिँ सोचेँ अब चार्ज पनि रहेनछ, भिडियो पनि एन्ड गर्नु पर्ला भन्ने हेतुले अनि आएको। तपाईँहरूलाई अर्को भिडियोमा भेट्नेछौँ हामी, अनि त्यतिखेर चाहिँ यो अयोध्याको बारेमा हुनेछ। ओके साथीहरू, बाँकी हरेक डिटेल चाहिँ म तपाईँहरूलाई छुट्टै भिडियोमा दिनेछु अथवा यो भिडियोभन्दा अगाडि आएको हुनेछ। अहिलेको लागि हस्, bye, have a good night. A good morning भन्दा नि भयो। अहिले चाहिँ बिहान कति बज्यो? 4 बज्यो भन्दा नि भयो।
4 बजी 3:50 भयो।
ओके साथीहरूलाई बाई बाई।